नमस्कार। आज हामी एउटा अलि फरक तर एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, पुरुषका मौन पीडाहरू। मसँग एउटा स्रोत सामग्री छ जसले यही विषयलाई खोतलेको छ।
नमस्ते। यो विषयमा कुरा हुनु जरुरी छ जस्तो लाग्छ मलाई पनि।
हो नि, यो स्रोतले के भन्छ भने समाजले पुरुषलाई प्राय बलियो चट्टान जस्तो देख्छ, होइन?
एकदम। तर त्यो बाहिरी आवरण मात्रै हो कि स्रोतले त्यतातिर सङ्केत गर्छ?
हो, त्यही त। स्रोतले त्यो बलियो देखिने पर्दा पछाडिको नदेखिने भावनात्मक संसार अनि उनीहरूले चुपचाप सहने पीडाहरूको बारेमा गहिरो विश्लेषण गरेको छ।
र यो मौनता कति गहिरो छ भन्ने कुरा स्रोतमा एउटा तथ्याङ्क पनि छ नि, होइन? कति पुरुषहरूले आफूलाई परेको मतलब त्यो एकदमै गाह्रो मानसिक तनाव या दुःख चाहिँ।
हो, त्यो त डरलाग्दो तथ्याङ्क छ। धेरैले आफ्नो साथीभाइ या परिवारसँग पनि खुलेर भन्नै नसकेको स्वीकार गरेका छन् रे।
ए हो र? त्यो मौनता नै समस्याको जड हो कि जस्तो लाग्छ।
हो नि। अनि स्रोतले अगाडि के भन्छ भने पुरुषहरू पनि रुन्छन् तर आँसु लुकाउँछन्।
लुकाउँछन्।
थाक्छन् तर त्यो थकान पनि बाहिर देखाउँदैनन्, चुपचाप सहन्छन्।
सहन्छन्। यसमा त्यो छोराको भूमिका, परिवारप्रतिको जिम्मेवारी।
हो, अनि श्रीमानको रूपमा गर्नुपर्ने कति नदेखिने बलिदानहरू, ती सबैको बोझ हुन्छ भन्छ।
एकदमै। स्रोतले यसलाई सामाजिक भूमिकाहरू र अपेक्षासँग जोडेर हेरेको छ। जस्तो घरको खम्बा बन्नुपर्ने, हैन, परिवारको संरक्षक। यस्तो भूमिकाले गर्दा उनीहरूलाई भावनात्मक रूपमा कमजोर देखिनै नहुने एउटा अदृश्य दबाव हुन्छ के।
दबाब हुन्छ। स्रोतमा एउटा उदाहरण पनि त छ नि, होइन? एकजना मान्छेको व्यापार डुब्दा
त्यो उदाहरण।
परिवारलाई महिनौसम्म थाहा नदिई एक्लै त्यो तनाव झेलिरहेको, कारण उनी असफल देखिन चाहन्थे।
हो, कस्तो गाह्रो अवस्था। अनि स्रोतले के पनि औल्याएको छ भने कहिलेकाहीँ सबैभन्दा नजिकका मान्छे, जस्तै आमा वा श्रीमतीले पनि उनीहरूको यो भित्री सङ्घर्ष, त्यो मौन चिच्याहटलाई बुझ्न सकिरहेका हुँदैनन् रे।
हो, किनभने बाहिर त उनीहरू ठिकै देखिन्छन् नि, बलियो। हो, त्यही बाहिरी बलियोपनलाई नै वास्तविक ठानिदिन्छन्। स्रोतले यसलाई एक्सपेक्टेसन्स प्याराडक्स भनेर पनि भनेको छ क्यारे।
भनेको छ। जति धेरै बलियो देखिनुपर्ने अपेक्षा राख्यो, भित्र पीडा लुकाउने बानी त्यति नै बढ्दै जान्छ।
अनि त्यो नबुझाइले त झन एक्लो बनाउँछ होला नि, है?
एकदमै, झन एक्लोपन बढ्छ। स्रोतले भन्छ धेरै पुरुषहरू सबै ठिक छ भन्ने देखाउने यति बानी परिसकेका हुन्छन् कि साँच्ची मद्दत चाहियो भने पनि कसरी माग्ने भन्ने नै उनीहरूलाई थाहा हुँदैन, कन्फ्युज हुन्छन्।
उनीहरूलाई लाग्छ कि आफ्नो समस्याबारे कुरा गर्नु कमजोरी हो।
हो, कमजोरीको निशानी हो भन्ने लाग्छ, जुन उनीहरूले निभाउँदै आएको त्यो मर्दको भूमिकाको विपरीत भयो नि त। स्रोतले यसलाई लर्न्ड हेल्पलेसनेससँग पनि दाजेको छ, तर यो समाजले सिकाएको मौनता हो।
एउटा अर्को चाखलाग्दो कुरा के छ भने यो मौनताको असर पुरुषको मानसिक स्वास्थ्यमा मात्रै पर्दैन रे।
सम्बन्धमा पनि त पर्छ नि।
हो, सम्बन्धमा पनि दूरी ल्याउँछ। जब एकजनाले आफ्नो भावना, आफ्नो सङ्घर्ष लुकाउँछ, उसको साथी वा परिवारले उसलाई कसरी पूर्ण रूपमा बुझ्ने?
बुझ्न गाह्रो हुन्छ। अनि त्यो भावनात्मक गहिराई कम हुन्छ सम्बन्धमा।
हो, स्रोतमा एकजना मनोविदले भनेको कुरा पनि छ, साँचो आत्मीयता त कमजोरीहरू पनि बाँड्न सकिने सुरक्षित ठाउँमा मात्र मौलाउँछ।
कति सही कुरा। यो एकदमै महत्त्वपूर्ण बिन्दु हो। त्यो भावनात्मक दूरीले त बिस्तारै सम्बन्धलाई नै कमजोर बनाइदिन्छ नि।
त्यही त।
तर स्रोतले केही उपायहरू पनि सुझाएको छ होला, होइन?
छ। जस्तै पुरुषहरूका लागि आफ्ना भावना व्यक्त गर्न सुरक्षित वातावरण बनाउने कुरा छ। अनि बलियो हुनु भनेको पैसा कमाउनु वा शारीरिक रूपमा बलियो हुनु मात्रै होइन भनेर बुझाउने।
अनि भावनात्मक रूपमा खुल्नु कमजोरी होइन, बरु साहस हो भन्ने सामाजिक चेतना फैलाउने कुरा पनि महत्त्वपूर्ण छ।
हो, त्यसो भए यो सबै कुरालाई हेर्दा सारमा भन्नुपर्दा यो स्रोत सामग्रीले हामीलाई पुरुषहरूका ती नदेखिएका घाउहरू, नबोलिएका भावनाहरू र वर्षौंदेखिको त्यो मौन सहनशीलतालाई अलि गहिरोसँग बुझ्न र स्वीकार्न आग्रह गरिरहेको छ।
निश्चित रूपमा। यो खालि पुरुषको मात्र समस्या होइन, यो त हाम्रो समाज, हाम्रो सम्बन्धहरूको साझा चुनौती हो।
हो नि।
यो दृष्टिकोण बुझ्न किन जरुरी छ भने यसले हामीलाई पुरुषहरूको त्यो मजबुत देखिने बाहिरी खोलभन्दा भित्र हेर्न लगाउँछ।
उनीहरूको भित्री कथा, उनीहरूको सङ्घर्ष, उनीहरूको मानवतालाई बुझ्न प्रेरित गर्छ।
स्रोतले भने जस्तै हरेक पुरुषभित्र एउटा असल कथा हुन्छ।
हुन्छ, तर त्यो सुन्नका लागि हामीले उनीहरूको मौनतालाई चिर्न सक्नु पर्यो, उनीहरूलाई सुन्नु पर्यो।
एकदम। ल, अब यो विश्लेषणको अन्त्यमा एउटा प्रश्नमा सोचौँ न त। यो स्रोतले पनि अप्रत्यक्ष रूपमा उठाएको जस्तो लाग्छ।
भन्नुहोस् न।
यदि हामीले यी मौन पीडाहरूलाई, मतलब व्यक्तिगत र सामाजिक दुवै तहमा अझ खुला रूपमा स्वीकार गर्न सक्यौं, सम्बोधन गर्न सक्यौं भने हाम्रा सम्बन्धहरू, परिवार र समाजकै भावनात्मक स्वास्थ्यमा कस्तो खालको सकारात्मक परिवर्तन आउन सक्ला?
निकै गहिरो प्रश्न।
अनि हामी आफ्नो वरपरका पुरुषहरूभित्र लुकेको त्यो असल कथालाई अझ राम्रोसँग सुन्न र बुझ्न चाहिँ के गर्न सक्छौं होला? यो प्रश्नबारे सोचौं।